समादरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। सर्वप्रथम मंगलाचरण गर्दै श्री स्वस्थानी माताको श्री चरणमा नतमस्तक बनाऊ। त्यसपछि हामी श्री स्वस्थानी व्रतकथा श्रवण गर्नेछौँ। समादरणीय सज्जनवृन्द, सम्भव भएसम्म हातमा फूल लिएर अथवा त्यो असम्भव भएमा हात मात्रै जोडेर भए पनि मङ्गलाचरणमा सरिक भइदिनुहोला तथा मनमा मेरो इच्छित कामना पुरा होस् भनेर पनि सम्झिनुहोला। साथै नछुटाइकन अध्यायको विश्राम पर्यन्त एकचित्त भई श्रवण गर्नुहोला, ताकि भगवती श्री स्वस्थानीमा लागेको हजुरको पवित्र मन छुट्टिएर अन्त कतै नलागोस्। अथ मङ्गलाचरणम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमाम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी जननी महेश्वर प्रिये हे सर्वभूतेश्वरी ज्योतिर्बिन्दु स्वरूपले गति दिने हे सर्वशक्तिश्वरी। यस्तो शक्ति ममा दिनुहोस् हजुरले सत्कर्म के हो चिनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। आदरणीय भक्त सज्जनवृन्द, अब हजुरहरूले लिनुभएको पुष्पाञ्जलीलाई पुस्तकमा चढाउनुहोस् र एकचित्त भई कथा सुन्न प्रारम्भ गर्नुहोस्। नवराज दो बाटोमा बसेर राजा खोज्न हिँडिरहेको हात्तीतिर हेरिरहेका हुन्छन्। त्यति बेलै हात्तीले उनलाई राजा चुनेर फुलमाला पहिराइदिन्छ। हात्तीले नवराजलाई लिएर लावण्य देशमा लैजान्छ। उचित लग्नमा माता गोमाको हातबाट नवराजको राज्याभिषेक हुन्छ। आदरणीय भक्त सज्जनवृन्द, आउनुहोस् अब सुरु गरौँ नवराज राजा चुनिएको यो रोचक अनि प्रेरणादायी कथा अबको यो अध्यायबाट। श्री गणेशाय नमः। श्री स्वस्थानी देव्यै नमः। अथ पञ्चविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त लावण्य देशका मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाए। त्यस समयमा त्यहाँ अनेक स्थानबाट मानिसहरू नाना वस्त्र अलङ्कार पहिरी राजा हुन पाउला कि भन्दै हात्तीका नजिक गई अघि पछि हिँड्न लागे। नवराज ब्राह्मण पनि त्यहाँ पुगेर एउटा दोबाटोमा बसी हेरिरहेका थिए। त्यसै बेला वरदान अनुसार भगवान हरिहर हात्तीको मनमा प्रवेश गर्नुभएर त्यो हात्तीले नवराजको नजिकमा गई फुलको माला गलामा लगाइदिएर सुवर्णका कलशले अभिषेक पनि गर्यो। हात्तीको त्यो कार्य देखेर सबैजना होहल्ला गर्दै भन्न लागे, हे लोक हो, यो हात्ती बहुलायो, के यस देशमा क्षत्रिय कोही छैनन् र यस ब्राह्मणलाई अभिषेक गर्यो? त्यसपछि कसैले भने, हात्ती बहुलाएको होइन, बरु तिमीहरू चाहिँ बहुलायो, किनभने मुखले नबोले पनि हात्ती देवता नै हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, क्षत्रिय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले त्यो राजा भयो। बिना नारायणको अंशले र भगवान हरिहरले नदी राजा हुन त्यत्तिकै पाइँदैन। तिमीहरू चुप लाग।
केही व्यक्तिहरूले यस प्रकार भनेपछि सबैजना चुप लागे। हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुनले उठाई आफ्नो पिठ्यौमा राखी दरबारमा लिएर गयो। त्यसपछि गुरु र पुरोहितले नवराजलाई नाना वस्त्र अलङ्कार पहिराई सामग्री तयार गरी सुदिन ठहराई त्यस सहरका राजाकी पुत्री लावण्यवती नाम गरेकी कन्यालाई विधिपूर्वक नवराजलाई कन्यादान गराई राजा बनाए। फेरि गुरु पुरोहित र मन्त्रीले भने, हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई राज्याभिषेक लिनुहोस्। मन्त्रीहरूको कुरा सुनेर नवराजले भने, हे मन्त्री, हे गुरु पुरोहित हो, मेरी माताले नदिई अरूको अभिषेक म कसरी ल्याउँ? चन्द्रज्योति नगरको बाहिर एउटा खरले बनाएको घरमा गोमा नाम गरेकी एकजना ब्राह्मणी हुनुहुन्छ, उहाँ मेरी माता हुनुहुन्छ, बरु नाम सोध्दै गएर चाँडै लिन पठाइदेऊ। नवराजले भनेको सुनि मन्त्रीहरूमध्ये एकजनाले भने, म लिन जान्छु। यसरी बिदा भई पाल्की, नाना वस्त्र अलङ्कार र फौज समेत साथमा लिएर ती मन्त्री चन्द्रज्योति नगरमा पुगे। त्यहाँ गई गोमाको बारेमा सोध्दै गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरेर भने, हे मुमा बडा महारानी, तपाईँका पुत्र नवराज लावण्य देशका राजा हुनुभएको छ। उहाँको मन्त्री म हुँ। महाराजले तपाईँलाई लिन पठाउनु भएको हो र हामी आएका हौँ। यो वस्त्र अलङ्कार ल्याएको छु, पहिरिही चाँडोभन्दा चाँडो हिँड्नुहोस्। मन्त्रीले भनेको कुरा सुनि गोमाले मनमा आनन्द भाव प्राप्त गरी वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसिन् र फौज पछाडि भई लावण्य देशतिर गइन्। यो खबर चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हेर्न लागे। हतारिएर हेर्न खोज्दा कसैका कपालको केश फुकेको, कसैका पटुकाको छेउ फुस्केको, कसैका छोराछोरी रोएका, कसैले भात खान लागेको पनि छोडी हेर्न भनी आत्तिएर निस्के। पाल्कीमा बसेर फौज समेत साथमा भई गएकी गोमालाई देखेर सबैजनाले भन्न लागे, लौ हेर, गोमा सधैँ धागो काती अर्काको ढिकी जाँतो गरिरहेकी थिइन्, तर आज महारानी भई पाल्कीमा बसी गइन्। यसरी नगरका स्त्रीहरूले एक आपसमा कुरा गर्न लागे। गोमा फौजहरूको साथमा लागेर लावण्य देशको राजधानी नजिकै पुगिन्। नवराज राजाले आफ्नी माता आइपुगेको खबर पाई हात्ती घोडा फौजको साथ गएर स्वागत गर्दै गीत वाद्यका साथ सिन्दुर यात्रा गर्दै मातालाई दरबारमा लगे। यसरी आदरपूर्वक राखी साष्टाङ्ग प्रणाम गर्दै भने, हे माता, तपाईँको तपस्याको प्रभाव र हरिहरका कृपाले म लावण्य देशको राजा भएँ। धन्य तपाईँको तपस्या र मेरो भाग्य। अब मलाई तपाईँले अभिषेक दिनुपर्छ। आफ्ना पुत्रले भनेपछि गोमाले गुरु पुरोहितले बताएको सुदिनमा सुनका सिंहासनमा बसाली राजा नवराज र रानी लावण्यवतीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि राजा नवराजले गुरु पुरोहित र ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई गरिबहरूलाई पनि अन्न वस्त्र बाँडेर विदा गरी आफ्नो सम्पूर्ण राज्यमा भव्य उत्सव गर्नु भन्ने हुकुम दिए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां नवराज राज्याभिषेको नाम पञ्चविंशोऽध्यायः सम्पूर्णम्। श्री उमा महेश्वराभ्यां नमः।